आँखामा चाहिँ
हो।
Outfit of the day.
मैले यस्तै सोचेको क्या।
जान लाग्छौँ भनेर त मेरो बुढीले भनिसक्यो होला तपाईँहरूलाई होइन।
Hello everyone, welcome back to my channel. Good morning है सबैजनालाई। सो welcome छ हजुरहरूलाई हाम्रो अभि अनिसा युट्युब च्यानलमा। अनिसा फेरि पनि आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। सो सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ यो भिडियो स्टार्ट गर्दैछु होइन म। तपाईँहरूले है कति धेरै माया गरिदिइराख्नु भएको छ, साथ सपोर्ट गरेर चाहिँ वाच टाइम हाम्रो बढ्दैछ। So thank you so much सबैजनालाई, यस्तै धेरै माया गरिदिइराख्नु होइन, त्यही भन्छु म। आज चाहिँ म उता जान लाग्छु, कता कता गएको बेलामा मात्रै यो भिडियो बनाउँछ भन्ने नि होला। के गर्नु अब घरमा त म केही पनि गर्दिनँ नि त, घरको काम बिहान बेलुका भात तरकारी पकाइसक्यो, काम सक्यो, अनि झ्याउ लाग्छ के घरमा बनाउनलाई। अनि मम्मी पनि हुनुहुन्छ नि त, अनि मलाई अड लाग्छ के, अनि एक्लै भयो भने चाहिँ म फेरि बोल्छु मजाले। सो आज चाहिँ म जाँदैछु हस्पिटल। के गर्न भनेपछि म चाहिँ होइन, मेरो के यो आँखामा चाहिँ अस्ति राति खोइ के भएर मासु पला जस्तो छ कि यो कुनामा हेर्नु न, यतापट्टिको त खासै छैन होइन, यतापट्टिको कस्तो चाहिँ मासु पला जस्तो छ क्या। अनि त्यही भएर आज चाहिँ चेकअप गर्न जाँदैछु म। अस्ति राति मैले थाहा पाएको क्या, कस्तो आँखा बिजाएको क्या, अनि त्यस्तो कन्याइदिएको त पुरै के यता कस्तो रातो भएको, म त एकछिन आत्तिएको के भन्ने गरी गरी रोएछु, रुनाइहाल्छ नै, आत्तिएको के मन आत्तिएको डराएको म। अब आँखा जस्तो चिजमा म त्यस्तो भएपछि त डर लागिहाल्छ नि होइन साथीहरू। अनि त्यही भएर आज चाहिँ मेरो बुढाको बिदा पनि छ, अनि त्यही भएर हामी चाहिँ बुढाबुढी यसो चेकअप गराउन पर्यो, के रहेछ मासु नै पला हो कि के हो, आँखा चाहिँ लास्ट बिजाउँछ क्या। अनि त्यही भएर आज चाहिँ हामी जाँदैछौँ बुढाबुढी हस्पिटल आँखा चेक गर्न। अनि आँखा चेक गरे सँगसँगै हामी चाहिँ यहाँ हाम्रो नारायणघाटमा चाहिँ एउटा भाइरल पसल छ कि 150को, 100-150को पसल, यस्तो भिड हुन्छ होइन त्यो पसलमा। सो हामी पनि जाऊँ न त बुढाबुढी भनेर निर्णय गरेछौँ। सो अब हामी चाहिँ त्यहाँ पनि जान सोचेछौँ। अब हेरौँ के हुन्छ, कति टाइम लाग्छ हस्पिटलमा, अब त्यही अनुसार गइन्छ गइँदैन त्यो त थाहा भएन, तर सोचेको चाहिँ छौँ हामी जान्छौँ भनेर। टिका लाउनु पर्यो। सो अब म चाहिँ रेडी भइसकेँ, म यत्तिकै जान्छु। चाहिँ रहेको छ मेरो आजको आउटफिट अफ the day. तपाईँले पनि welcome छ।
धन्यवाद। आज चाहिँ हामी कहाँ जान लाग्छौँ भनेर त मेरो बुढीले भनिसक्यो होला तपाईँहरूलाई होइन। अब जानलाई नि हाम्रो घोडा सोडा पनि रेडी भइसक्यो, म पनि रेडी भइसकेँ, चिरच्याट्ट परेर
हो।
अब हामी जानलाई रेडी छौँ। Let's go baby.
चलो। सो अब चाहिँ हामी घरबाट निस्किन लाग्यौँ तल्चा सल्चा लाएर, किनकि मम्मी घरमा हुनुहुन्न, मम्मी चाहिँ मामा घर जानुभएको छ। हामी चाहिँ यहाँ हाँस कुखुरालाई आरा सारा दिएर बाई बाई। राम्रो छ यो हाँस फेरि होइन दिन पाएन सकाउँछ, फेरि भन्दा दिएकै छैन का भनेछ आएर देखा भनेर दिन पाएन सकाउँछ यार, के भन्नु है बेबी, यस्तै हो। So let's go baby.
चलो।
डाक्टर आउने बेला पनि भइसक्यो होला अन्त। ल चलो, या क्या तातो यार छ। सो अब चाहिँ हामी जाँदैछौँ बुढाबुढी रफ्तारमा। सो गाइज हामी चाहिँ यहाँ पुगिसकेका छौँ। अब let's go baby भित्रतिर।
यहाँ आज अस्ति म माइत जाने बेलामा चाहिँ थियो यहाँ प्लेन, आज चाहिँ छैन रहेछ। सो दामी भएर रहेछ है, दामी भएर रहेछ यार हाम्रो भरतपुर त। टल्क्यो नि त साथी हाम्रो भरतपुर बाटो नि क्या आँखा देखिने। दामी दामी। यो रहेको छ हाम्रो 24 कोठी, जुन पानी निस्किन्छ है। आज त निस्केको छैन त माथिबाट। सो हामी चाहिँ यहाँ बुढाबुढी भाइरल पसलमा पुगिसकेका छौँ। तर यो चाहिँ होइन कि अर्को थियो नि माथि त रातो बोर्ड जस्तो थियो है,
त्यो अर्को हो, यो अर्को हो कि त्यो 160 वाला हो, यो 50 र 100 वाला हो।
त्यो अर्को पो हो। ओ 160 वालामा भनेर सोचेर आएको, अन्त 50 र 100 वालामा पुगेछौँ। के गर्नु अब, तै पनि जाऊँ न भित्र के कस्तो छ हेर्न होइन। So let's go baby. मलाई तर त्यसमै जान मन। के किनेर गर्नु त, मम्मीलाई एउटा पर्स जुन लग्यो नि सही रे। साथीहरू हामी चाहिँ हराउँदा हराउँदा है अघि त एक्सपेक्टेसन भर्सेस रियालिटी भइहाल्यो। हामी कति 150 अनि 100 होइन? ए यो त लानु पऱ्यो नि त नि, पर्दैन। यो हो जस्तो लाग्थ्यो, यही हो र? तपाईँले यही नाम पढेको थियो, यही हो जस्तो लाग्थ्यो। अब
यहाँ तल हो कि?
ए यहाँ तल, ए आमा म त माथि माथि हेरिरहेँ, यहाँ तल नि रहेछ त, तल रहेछ यहाँ। छ्या, मैले यस्तै खोजेको क्या, यस्तै खोजेको त्यो दराजमा राख्नलाई। यस्तो दामी। यो पो हो त होइन बेबी? झुन्डाउने कुरा पनि त्यो दामी दामी रहेछ नि।
मैले त्यही भनेको किन्ने होइन। कतिवटा लाने हो र?
तिनवटा चारवटा कति हो? दुईवटा लानु,
अँ
एउटा तिनवटा लानु पऱ्यो।
हुन्छ।
कति हो यहाँ? कसलाई सोध्नु? सो साथीहरू हामी चाहिँ यस्तो किनिसकेका छौँ सामानहरू। अब चाहिँ हामी घरतर्फ जाने भनेर निर्णय गरिसक्यौँ। सो फाइनली गाइज हामी चाहिँ
रुमाल छैन?
आधी आँखा मेरो
रुमाल छैन भने पुरै डिस्टर्ब भयो क्या यहाँ।
छ पछि को गरौँ। सो हामी चाहिँ यहाँ सो
कालो आँखा के उता
फाइनली हामी चाहिँ यहाँ सामान किनिसकेका छौँ होइन। अहिले चाहिँ यहाँ यसो एकछिन खाजा खान पऱ्यो भनेर आएको। म अस्ति नै बजार आउँदाखेरि कान्छी अन्च बहिनीसँग बजार आउँदाखेरि कटिरोल खाएको थिएँ नि त, अनि मलाई मिठो लाग्थ्यो कि। आज म मेरो बुढालाई पनि त्यही खुवाउँछु, त्यही चाख्न लाउने, कस्तो लाग्छ भनेर, कस्तो लाग्छ भनेर हेर्नु है त है, कस्तो लाग्छ।
अब खाएपछि थाहा हुन्छ कस्तो लाग्छ मलाई।
मलाई चाहिँ एकदम मिठो लाग्यो क्या, अनि त्यही भएर अब मेरो बुढाले पनि खाओस् न भनेर मैले चाहिँ दिएर आएको। अब चाहिँ यहाँ हामी एकछिनमा खाजा खान्छौँ, अनि घर पनि छिटै फर्किनु पर्ने छ किनकि घरमा कोही पनि छैन नि त, त्यही भएर। फाइनली आयो होइन।
अब
टेस्ट गर्नु त पहिले तपाईँ खानु न, कस्तो लाग्दो रहेछ तपाईँ।
मिठो छ भनेको नि त, म चाहिँ खाएर ट्राई गर्छु।
अलिक बेस गरी बोल्नु कि सुनेन, फर्स्ट टाइम एक्सपिरियन्स हेर्नु पऱ्यो।
अन्त मिठो छ भनेको थियो, मिठै रहेछ।
मिठो रहेछ, देख्यो। सो अब चाहिँ खाना पऱ्यो छिटो छिटो, किनकि मेरो बुढाले भ्यायो भने पनि तनाव हुन्छ छिटै जानु। सो फाइनली गाइज हामी चाहिँ घर पुगिसकेका छौँ। के लाग्यो फेरि यहाँ?
हाँसलाई आरा दिन गएको, के के लाग्यो लाग्यो। सो मैले मेरो आँखा चेकअप पनि गरिसकेँ। के भएर रहेछ भने मेरो आँखामा चाहिँ एलर्जी आएर मासु सुन्ने रहेछ। म त मासु पलायो कि भनेर सोचेको है बेबी, तर त्यस्तो केही नै भएर रहेनछ। मतलब ओभर नै एलर्जी आएर रहेछ कि आँखामा, त्यही भएर चाहिँ मासु चिलाएर चाहिँ मासु यतासम्म सरेको थियो क्या। त्यही भएर अहिलेलाई चाहिँ मलाई औषधि बिहा 2-2 घन्टामा हाल्ने रे, अब हाल्नु पर्ला नि त हौ। त्यही भएर साथी धेरै धुलो धुवामा हिँड्नु हुँदैन। अस्ति बजार गएको थिएँ, त्यही धुलोले हो किन फेरि भात तरकारी नि आगोमा धुस्दै पकाएर होला। प्लास्टिकले जलाउँथ्यौँ नि त हामी, खै के के हो आजभोलिको जमानामा। पहिलाको मान्छे त राम्रै हुन्थ्यो, आजभोलि के भए के भए। सो यो आँखा चाहिँ अरू कस्तो कस्तो देखिने क्या। त्यही हो साथीहरू, औषधि देह, एक हप्तापछि फेरि बोलाह, एक हप्तापछि हामी फेरि पनि जानेछौँ के कसो कन्डिसन सुधार आयो कि आएन भनेर हेर्न। अनि हामी 160को पसलमा गएको, खोज्दा खोज्दा हैरान, नेपालीकै पसल होला भनेर गएको त हो चाइनिज खिङख्याङ खुङ बोल्ने गएको, ठिकै थियो सामान। सो हामीले त्यहाँ गएर चाहिँ उस्किने लिएर आएको छौँ, चाबीमा झुन्ड्याउने कि कुरा खै के भन्छ त्यो मलाई थाहा भएन, त्यस्तै लिएर आयौँ।
हाँस्नुहुन्छ? हाँस्नुहुन्छ आजकल? खानेकुरा खानेकुरा
फुल अलिक फुल चाहिँ अहिले लिएर आएनौँ, खै के के लिएर आएको छौँ। वाइनको गिलास पनि लिएर आएका छौँ हामी, म तपाईँहरूलाई देखाउँछु ल।
सब्जी।
हामीले यो पनि लिएर आएका छौँ। त्यो अब यसलाई मलाई त समाउनु नै आउँदैन। ए यसरी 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 फेरि नहेर्नु, फेरि त्यसै हो
अँ, हेरिरहेको छु त।
खाने हो अब। चियास गर्दै हामी यस्तो गिलास लिएर आएको छौँ त्यहाँबाट। त्यही हो। सो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला होइन, माया गरिराख्नु भएको छ थाहा छ, र अझै पनि हामीलाई साथ सपोर्टको आवश्यकता छ। सो सबैले माया गरिदिनु होला अनि लास्टमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। So bye bye everyone.